नमस्कार, कार्यक्रम अलगधारमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी संविधान सभाले संविधान बनाउन नसक्ने संकेत देखिरहेको विविध विषयवस्तुतर्फ रिपोर्ट लिएर आएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। आगामी जेठ 14 गते संविधान सभाको आयु सकिँदैछ, अर्थात् यसले 4 वर्षे अवधि पार गर्दैछ। तर माछा माछा भ्यागुतो भने झैँ अहिले पनि संविधान जारी गर्ने मूल दायित्व संविधान सभाले पूरा गर्नेमा सर्वत्र आशंका मात्रै जीवित छ। जातीयता, असहमतिको राजनीति, विद्रोही पक्ष हाबी भएकाले संविधान सभा निकम्मा बन्दै गएको जानकारहरूको तर्क बलियो हुँदै गएको छ। यही बेला प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने संविधान सभाको आयु थप्ने कसरतमा जुटेका छन्, जसको अर्थ हो जेठ 14मा संविधान आउन सक्दै सक्दैन। संविधान सभा नेपालमा मात्र होइन, विश्वका धेरै देशमा निकम्मा बनेको छ। केही ठाउँमा यसले सफलता पनि पाएको छ र द्वन्द्व भने कायम पनि भएका थुप्रै मुलुकको उदाहरण पनि देखिन्छ। थप यो रिपोर्टबाट। जेठ 14मा संविधान नआउने आशंका, कारण जातीयता, असहमति र विद्रोही पक्ष हाबी।
यतिखेर नेपालको संविधान सभामा कालो बादल मडारिन थालेको छ। संविधान सभाको निर्वाचन भएपछि बितेको 4 वर्ष समय निकै उतार चढावका बीच बित्न पुग्यो। निरन्तर रूपमा सत्ता सङ्घर्षमा केन्द्रित राजनीतिक दलहरूले संविधान सभाको काममा खासै ध्यान दिएनन् र ध्यान दिएको समयमा पनि संविधानलाई आआफ्नै घोषणा पत्र बनाउने होडबाजी गरेर बिताए। फलत यतिखेर निकट समयमा नै आउन लागेको संविधान निर्माण नहुँदाको आँधी बेहरीलाई कसरी रोक्ने भन्नेमा दलहरू जुट्न थालेका छन्। संविधान सभाका सभासदहरूमध्ये धेरैको एउटै मत छ कि त्यो आँधीलाई रोक्न फेरि एकपटक समय थप्नै पर्दछ। लामो समयपछि बसेको संविधान सभाको बैठकमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले फेरि एकपटक समय थप्ने कुरामा जोड दिए। करिब 250 वर्षको बीचमा संसारका 40 मुलुकमा संविधान सभाले संविधान बनायो। त्यसमा पनि सफल संविधान सभा र असफल संविधान सभाको पाटो पनि भिन्नै छ। सबैभन्दा पहिले सन् 1789मा विश्व इतिहासमा नै पहिलोपल्ट फ्रान्समा संविधान सभा गठन हुन पुग्यो। त्यसपछि नर्वेमा सन् 1814मा, रसियामा 1917मा, जर्मनमा 1918, भारतमा 1946, पाकिस्तानमा 1947, एल्साडोरमा 1991, दक्षिण अफ्रिकामा 1994, पूर्वी टिमोरमा 1996, भेनेजुएलामा 1999 हुँदै 1990को दशकमा अफ्रिकाका धेरै मुलुकमा संविधान सभा गठन भएको इतिहास छ। संविधान सभा बने पनि धेरै देशमा संविधान सभाले संविधान बनाउन सकेन। अहिले हाम्रो हालत पनि त्यही अवस्थामा देखिँदैछ।
विश्वका करिब 42वटा देशको संविधानमा त्यो देशको संविधान चाहिँ संविधान सभाले बनाएको भनेर लेखिएको छ र त्यो मध्ये संविधान सभा हाम्रो जस्तै प्रत्यक्ष निर्वाचनद्वारा चुनिएर आएका प्रतिनिधिले बनाएको संविधान सभाको सङ्ख्या चाहिँ 10-11 भन्दा बढी छैन। जस्तो अमेरिका पनि संविधान सभाले बनाएको संविधान भनिन्छ त्यहाँ, तर हाम्रो जस्तो प्रत्यक्ष निर्वाचनद्वारा आएको होइन। इन्डियामा पनि संविधान सभाले बनाएको त्यही प्रयोजनका लागि संविधान सभा बनेको थिएन। त्यहाँको स्थानीय निकायका निर्वाचित प्रतिनिधिहरूलाई संविधान सभाको काम गर्न दिएको थियो। हाम्रो जस्तै प्रत्यक्ष निर्वाचित भएर आएका प्रतिनिधिहरूले बनाएको संविधान सभा र त्यसले बनाएको संविधान चाहिँ जम्मा 10-11वटा मुलुकमा मात्रै छ। र जहाँसम्म सफलता र असफलताको कुरा छ, यसमा हामीले कसरी मूल्याङ्कन गर्नुपर्छ भने एकैचोटि सफलता नभएर पटक पटक संविधान सभाको निर्वाचन भएर अन्तिममा गएर सफल भएको एउटा फ्रान्सको उदाहरण हामी हेर्न सक्छौँ, जहाँ फिफ्थ रिपब्लिक भनिन्छ, पाँचौँ गणतन्त्र फ्रान्सको अहिले कामयाबी भइरहेको छ। संविधान सभा पुरै असफल भएको सोभियत रुस हामी भन्न सक्छौँ। सोभियत त्यहाँ संविधान सभाको निर्वाचन भयो, तर संविधान सभाको निर्वाचनबाट आएको संविधान सभाले संविधान बनाउन सकेन। यसरी हेर्दा सफलताको उदाहरणभन्दा असफलताको उदाहरणहरू हामी धेरै पाउँछौँ।
नहोस् पनि किन, जम्बो संविधान सभाको समय थप्दैमा नेपालको एक वर्षको बजेट बराबरको रकम झ्वाम पारे पनि संविधान आउने कुनै छाँटकाँट छैन।
विश्वका करिब 40 देशमा संविधान सभा मार्फत नयाँ संविधान बनेका छन्। संविधान सभाद्वारा संविधान निर्माण गर्ने प्रक्रियालाई लोकतान्त्रिक मानिए पनि विश्वका कतिपय मुलुकमा संविधान सभाले बनाएको संविधान सफल र असफल भएको उत्तिकै उदाहरण पाइन्छ। यही दोसाँधमा हामी पनि सफल या असफल पछिल्लो उदाहरण बन्ने दिन धेरै छैन।
धेरै देशहरूमा संविधान सभाको निर्माण गरेर पनि एउटा संविधान प्राप्त गर्न नसकेको उदाहरणहरू छन्। कतिपय देशहरूमा संविधान त प्राप्त भयो तर त्यो लागू हुन सकेन, लागू भए पनि त्यसबाट चाहिँ एउटा प्रजातान्त्रिक प्रणाली चल्न नसकेको उदाहरणहरू पाइन्छ। जस्तो अब उदाहरणको रूपमा हामीले लियौँ भने इन्डोनेसियाले पनि संविधान सभाको व्यवस्था गरेको थियो, इजरायलले पनि गरेको थियो, त्यस्तै अरू धेरै देशहरूले गरे, तर ती देशहरूले आज पनि संविधान बनाउन सकेन। त्यसको कारण के हो भने जब चाहिँ संविधान सभाबाट संविधान बनाउने भनेको एक किसिमको एउटा स्तरको राजनैतिक स्थिरता चाहिन्छ र त्यो स्थिरता स्वयंमा आफै पनि पूर्ण हुँदैन, अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल चाहिन्छ। ती मुलुकहरूमा एउटा मैले भने आन्तरिक अस्थिरता असाध्यै एउटा महत्त्वपूर्ण विषय हो। यो आन्तरिक अस्थिरता भयो भने संविधान बन्ने मात्र होइन, एउटा दूरदृष्टि राखेर चाहिँ राम्रो कुनै काम गर्न सकिँदैन, किनभने हरेक कामका लागि लगानी गर्नुपर्छ र लगानी भनेको तपाईँको एउटा चाहिँ स्थिर अवस्था भयो भने मान्छेले चाहिँ नाफा नोक्सानको हिसाब गर्न सक्ने एउटा प्रजातान्त्रिक प्रक्रिया देशमा छ, कानुनको शासन छ र यी सबै कुराहरू संस्थागत हुन्छन् भन्ने भर गर्न सक्ने परिस्थिति नहुँदाखेरि अनि अस्थिरता त्यसबाट बढ्दछ।
यी विज्ञको भनाइलाई पनि आधार मान्ने हो भने France, German, Bolivia, Russia, Pakistan लगायत मुलुकमा संविधान सभा असफल भएको थियो भने दक्षिण Africa, Italy, Bharat, Norway, Ireland लगायत सन् 1990 को दशकपछि कतिपय अफ्रिकन मुलुकमा संविधान सभा सफल भएर लोकतान्त्रिक संविधान बनेको पाइन्छ। संविधान सभाको असफलताको कुरा गर्दा प्रष्ट लक्ष्य किटान नगरिँदा सन् 1946मा भारतमा मुस्लिम लीगले पाकिस्तानको माग गरी भारत टुक्र्याउन सहयोग पुर्याएको इतिहास छ। कतै हाम्रो संविधान सभाले पनि लक्ष्य किटान नगरिएको कारण असफलताको मार्ग अघि बढेको विज्ञहरूको दाबी छ।
जुन संसारमा भएका संविधान सभाको अभ्यासहरूलाई हेऱ्यो भने पनि त्यो नियतिमा धेरै समानता पाइन्छ। पहिलो कुरा, नेपालमा संविधान सभाको बारेमा प्रारम्भका दिनमा नागरिकहरूलाई जुन खालको गलत प्रशिक्षण भयो, त्यो संविधान सभाको असफलताको लागि एउटा मूल कारण चाहिँ त्यो बन्न आयो। दृष्टान्तको लागि नेपालको सारा सम्पूर्ण समस्याको जड र त्यसको निराकरण संविधान सभाबाट हुन्छ भन्ने खालका कुराहरू बाहिर ल्याए, जुन त्यो 100% गलत थियो। त्यो एउटा चाहिँ कारण चाहिँ रहन गयो। त्यसले गर्दा मानिसहरूमा महत्त्वाकांक्षा बढी भयो र त्यो महत्त्वाकांक्षालाई व्यवस्थापन गर्ने शक्ति र स्टेटम्यानसिप नेताहरूसँग चाहिँ भएन, एउटा कारण चाहिँ यो। दोस्रो कुरा, संविधान सभाको प्रारम्भदेखि एउटा दर्शन नै गलत के भयो भने निशर्त संविधान सभा भनेर दलहरूले त्यो गलत शिक्षा चाहिँ आम नागरिकहरूलाई दिए। दुनियाँको अभ्यासमा व्यक्तिगत रूपमा मैले भन्दै आएको थिएँ कि संविधान सभा निशर्त होइन, यसका केही गाइडिङ प्रिन्सिपलहरू तयार गर्नुपर्छ भनेर त्यो बेला कसैले पनि सुनवाई गरेन र अहिले यो मोडमा चाहिँ आयो दोस्रो यो। तेस्रो एउटा बाहिरी देशको अनुभव यहाँले हेर्नु भने खास गरी द्वन्द्व पश्चातको समयमा संविधान सभालाई केही मुलुकहरूमा त्यो देशलाई विखण्डन गर्नको लागि प्रयोग गरिएका छन्। त्यसमा विद्रोही पक्षहरूलाई, विद्रोहीका केही प्रवृत्तिहरू, केही नेताहरूलाई सम्पूर्ण रूपमा एजेन्टको रूपमा प्रयोग गरेको पनि दृष्टान्तहरू छन्। सायद त्यो चिज पनि कहीँ न कहीँ नेपालमा आएर अहिले चाहिँ जोडिन थाले जस्तो लाग्छ मलाई। प्रारम्भिक दिनमा मलाई संविधान सभाको बारेमा यस प्रकारको आशंका थिएन, तर अहिले आएर हेर्दाखेरि कति संविधान सभा संविधान लेख्नको लागि भन्दा पनि यो मुलुकको अरू राष्ट्रिय अस्मिताहरू, मुलुकको पहिचान समाप्त गर्नको लागि चाहिँ गठन गरिएको थिएन भन्ने खालका आशंकाहरू आउन थाले र त्यो तेस्रो तत्त्व पनि यहाँ आए जिम्मेवार भइरहेको छ।